महानगरले कालीमाटी बजारमा बाहिरबाट भित्रिएका सबै तरकारी स्टोर गर्ने र थोक व्यापारी मार्फत विभिन्न 11 स्थानमा तोकेको बिक्री केन्द्रमा लगेर बिक्रीको प्रबन्ध मिलाउने भनिएको थियो। तर निर्णय भएको 5 दिन बितिसक्दा पनि सबै स्थानमा महानगरले तरकारी बिक्रीको प्रबन्ध मिलाउन सकेको छैन। हाल तरकारी बिक्री भइरहेका कलंकी र स्वयम्भूको तरकारी बजार पनि व्यवस्थित छैन। कालीमाटी तरकारी बजारमा हुने भिडभाड नियन्त्रणका लागि महानगरले लिएको निर्णय राम्रो भए तापनि तोकिएका अस्थायी बजार व्यवस्थापन फितलो देखिएपछि कोरोना संक्रमणको जोखिम बढेको हो। तरकारी व्यापारीले महानगरले तोकेको स्थानभन्दा बाहिर रोडमै बसेर तरकारी बिक्री गरिरहेका थिए। आइतबार बिहान कलंकी तरकारी बजार पुग्दा झुण्ड झुण्डमा मानिसहरूले तरकारी किनिरहेका थिए। सामाजिक दूरी कायम गर्ने विषयलाई पुरै नजरअन्दाज गरिएको थियो। विक्रेताले धमाधम तरकारी बेचिरहेका थिए भने उपभोक्ताले पनि भिडभाडमा नै बसेर तरकारी किनिरहेका थिए। तरकारी बजारभरि न त साबुन पानी कतै राखिएको थियो, न त सेनिटाइजर नै। केहीले मास्क लगाएका थिए। स्वयम्भू स्थित अर्को अस्थायी तरकारी बजारको अवस्था पनि उस्तै थियो। न त सामाजिक दूरी कायम गर्ने विषयलाई पालना गराइएको थियो, न त अन्य सतर्कताका विषयमा नै सचेत गराइएको थियो। फोहोर थुपार्ने गरेको स्थान नजिकै तरकारी बिक्री वितरण भइरहेको थियो। जोखिम बढाएको कालीमाटी तरकारी बजार प्रवेशद्वारमा नै साबुन पानी र सेनिटाइजर राख्ने गरिन्थ्यो। तर कालीमाटीमा जोखिम बढ्यो भनेर महानगरले अन्यत्र सारेर सुरक्षित बनाएको भनिएको तरकारी बजारको अवस्था झनै नाजुक देखिन्थ्यो। अर्को स्थान वनस्थलीमा भने सामाजिक दूरी कायम गराइएको थियो। वनस्थलीमा एउटा मात्रै तरकारी बोक्ने गाडीबाट सामान झिकेर दूरी कायम गर्दै पालै पालो बिक्री वितरणको व्यवस्था मिलाइएको थियो। सुरक्षाकर्मीले सामाजिक दूरी कायम गराउन सहयोग पनि गरिरहेका थिए। अस्थायी तरकारी बजारको रूपमा रहेका कलंकी चोक र स्वयम्भू चोकका तरकारी बजारमा उपभोक्ताको भिडभाड अस्वाभाविक बढेकाले कोरोना संक्रमणको जोखिम बढाएको हो। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिद्वारा सञ्चालित कालीमाटी तरकारी तथा फलफूल बजारमा उपभोक्ताको भिड लागेको भन्दै महानगरले वैकल्पिक तरकारी बजारको रूपमा खुलामञ्च, तीनकुने, गौशाला, चक्रपथ, महाराजगञ्ज, बालाजु, बल्खु लगायतका 11 स्थानमा तरकारी बिक्रीको व्यवस्था गर्ने निर्णय गरेको थियो।